सेतो हो यो यार, होइन यो यार मकै रोपेको रहेछ।
अब आफै हल्ला।
ल
ल हिँडेको अवस्था है हामी चाहिँ यस्तै छ है। के हो
4.5 गऱ्यो भने चाहिँ राम्रो हुन्छ।
लगायत यस्तै छ है।
बादलको उपर।
अरे हम आसमान के हो, के छ विचार भन त?
मेरो विचार आज पाँच पोखरी पुग्नु छ।
पुग्छ आज?
अँ पुगिन्छ यस्तो जग्गामा त।
ल आइसक्यो यहीँ हो 5 बजी।
ल त्यसो भए म नि हिँडेँ ल, बाई बाई।
त्यो सुहाउँदैन होइन, मलाई सुहाउँदै सुहाउँदैन। मैले क्यारी गर्न नसकेको होला कि फेरि क्यारी गर्नुपर्ने आउनु पर्यो नि त, ममा कन्फिडेन्ट नभएको।
म त मनै पर्दैन यो त दिदीले जबरजस्ती लगाइदियो
ओपछि भाइ
राम्रो छ।
सजिलो भयो।
सेन्सेलाई केही भन्नु छ? ल लुक्नु भयो सेन्से।
सेन्से कोनिचिवा मिनासान, म चाहिँ शुभम
के भन्नु छ अरे अब हेर न भनेको।
अब
सुनार। हिजो खतरा बिग्रेको, त्यही भएर बी- आएको छ मेरो।
ल हेलो भन ल, यता आउनु, यता आउनु।
ओढेर किन
होइन
हेलो.
के हो नाम तिम्रो?
Yana.
याना के हो?
सबको भनेर पनि
Yana Tamang.
ल
बुझिरहेको थिएँ मैले। अनि उसको चाहिँ त्यही के अरे ओमोतेनासी हो, त्योवाला चाहिँ मलाई पनि आएन, मैले पनि बुझिनँ ओमोतेनासीको मिनिङ।
YANA. Yana.
एउटा सिनारी खेसिकी आयो, खेसिकी प्लस हेरेन फेरि यो यहाँ देखाउनु
हुनुहुन्छ राम सामा, उहाँ हुनुहुन्छ गणेश सान, शुभम सान,
ल अब तङ्कु खर्कबाट चाहिँ हामी अगाडि बढिसक्यौँ।
उहाँले पनि बनाउनु
अब यो रामे यता हिँड्दैछ, अब अर्को हाम्रो शुभम उता हिँड्दैछ, ऊ पनि भ्लगरै भ्लगर भ्लगरै भ्लगर छ नि।
ल
अब नास्ता सास्ता बिहानको खाएर चाहिँ नि कफी सफी खाएर,
हामीले के के खायौँ नास्ता केटाहरू?
नास्तामा चाहिँ अब रोटी तरकारी अनि अब त्यो कफी चाहिँ अब हामीले नै लिएर आएको थियौँ। त्यो अब कफी सफी हानियो, अन्डा सन्डा हानियो। अब
एकचोटि चाहिँ आउनै पर्ने ठाउँ हो।
एकचोटि नै, म त अर्कोचोटि नै आउँछु।
होइन लाइफमा at least once time
लाइफमा चाहिँ तर एकचोटि at least त आउनै पर्ने हुन्छ एकचोटि।
वर्थ it छ है गाइजहरू।
अब हिँड्न भने आइसी हिँड्ने त हो नि, अब त्यो थक्कै उ गरेर हुन्छ हो क्या, नहिँडिकन यार।
हिँड्न त पर्ने हुन्छ, हिँड्न चाहिँ फेरि तपाईँहरू हिँड्न नसक्ने भए चाहिँ
त्यो भ्यू हेर्ने हिँड्न चाहिँ नसक्ने त्यस्तो हिसाबले चाहिँ नआउनु होला हेलीमा है।
हामी जस्तो टक टक।
अब यस्तो यो फोहोरहरू यो जताभावी के के यार, यो त राम्रो तर बानी नभएर होला। मोबाइल यसरी बोक्दाखेरि नि हेर्नु न कस्तो हात बलिरहेको छ भने। म चाहिँ अब रामलाई एकछिन पास गर्छु, रामलाई एकचोटि म पास गर्न चाहन्छु। हो त
यस्तो छ है बाटो चाहिँ टक्क बिहान चराहरू कराइरहेछ।
मिठो घाम खाँदै, मिठो घाम ताप्दै दाजुभाइ हिँडिरहेछ।
यता शुभम, यता यो,
योहरू हेर्ने
यता म। सजिलो चाहिँ छैन के कसो केटाहरू।
यति नभने हिँड्दैन, अनि के गर्नु।
लास्टमा चाहिँ क्यारी आउट चाहिँ मैले गरिरहेको छु है। यसो मोटिभेसन दिँदै हिँड्ने भने चाहिँ मै हो। अब भ्लग पनि बनाइराख्नु परेको छ क्या, विडम्बना त्यो छ।
ल सुरु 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 गरौँ, ल सुरु गरौँ, सुरु गरौँ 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 गरौँ।
सुरु गरौँ। हे साथी भाइ रमाइलो भेट्दै हिँड्यौँ हामी यो लाठी टेक्दै,
गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय हाय
फसाउन नखोज
सोझी ठानेर। सोच्दैछ नि
ए गीत पनि अझै त सिकाओ एउटा दुईटा टुक्का केटाहरू झिकाओ,
गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर।
ए बजाइदिउँ कि यो त है बाजा हुँ दोहोरीको, म यहाँ राजा हुँ गलबन्दी।
ओहो गलबन्दी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर,
हाय हाय
फसाउन नखोज सोझी ठानेर। बाटो चाहिँ यस्तै छ है।
हिँड्दा हिँड्दै अब हामी कहाँ जाउँला, यस्तो रमाइलो पल फेरि अब कहाँ आउला।
गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर।
उता नि मिचिमो मिचिमो
यस्तै छ है। खिसिकी है।
कस्तो चिसो
तिम्रो बान लाउ त एकछिन, हात कस्तो गर्नु न देख्यो।
यो है। अनि यो बाटो यस्तो छ एकदमै बबाल।
भर्खरै हो।
एक्लै हिँड्दैछु, केटाहरू चाहिँ लट्ठी लिन गएको छ। ल यस्तो छ बाटो, यस्तो छ भन्यो। आइरहेछ।
ए
केटाहरू आउँदैछ त्यहाँबाट।
यहाँबाट हाम्रो दाजु आउँदैछ। कति टाइम लाग्छ भन्नु त
पाँचबोक्री तपाईँहरूको हिँडाइ अनुसारको भर हुन्छ हजुर।
अनुसार?
मैले के भन्न सक्छ,
अब हाम्रो यति हिँड्ने अनुसार कति लाग्छ भन्नु न?
यस्तो हिँडाइले त तपाईँहरूको धेरैमा 6-7 घन्टा।
ए ठिक छ। कहाँ पुगेर आउनुभयो?
म यहीँ रातो माटोबाट, मेरो बसाइ छिम्ती हो, म भारी पुऱ्याउनलाई आएको।
हजुरको बसाइ यतै हो? ए ल हस् त, धन्यवाद।
Welcome. बिस्तारै जानु पर्छ।
हस् धन्यवाद। यो चाहिँ यो यस्तो
ठिक छ है। अब चाहिँ हामी एकदम टप। यो कुन ठाउँ रे हो यो? के डाँडा रे यो? ओ के को डाँडा रे हो यो?
अर्को छ कि छैन तिनीहरूको?
कुन डाँडा हो यो?
यो के को
अर्को छ कि छैन तपाईँको? यति हो र।
ऊ मसला छ त यहाँनिर, ऊ होला पिङ्क होला। ल यत्तिकै हो यिनीहरू। अब कस्तो फोकसै भएन हौ।
एकदम राम्रो छ यो। खाएर यो चाहिँ नफाल मलाई।
यो चाहिँ हतपत है।
गोजीतिरै
यो चाहिँ अब बोक्ने वेट पनि हुने होइन, केही होइन,
यो जसरी हाल्ने, माथितिर डस्टबिन छ है त,
वेट सेट हुने होइन त्यो चाहिँ
केही हुने होइन।
ओए तिम्रो निकाल त्यो अन्डा खानेको ल निकालौँ।
अब हिँडिसक्यो। यस्तै छ है बादल चाहिँ अब एकदम मुनि क्या, बादलमा हिँड्ने जस्तै।
के खालको क्या हो यो त?
हात ठेडाउने त्यस्तै चिसो हानिसक्यो बादलले। अब म नि एकछिन ब्रेक है ताबेमास।
तिमी नभए म हालिदिउँ सानो।
गाइस हामी चाहिँ अब
पहिला फर्स्टमा चाहिँ जापानिज क्या।
अर्को माथि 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 तिम्रो अनुहार देख्छ नि।
ल अब यो खोइ कुन ठाउँमा हो कुन ठाउँमा, त्यो डाँडा कटेर आइसक्यो।
तर बाटो चाहिँ एकदम सम्म छ,
अब बाटो त मक्खन छ नि। ल सही यस्तो छ, गुराँसै फुल्यो।
यस्तो बाटो त कहीँ पनि पाउँदैन।
ल पिङ्क कलरको है।
पिङ पनि
झन्डै गुराँसै
हाना हाना भन्ने हिँड्ने।
नेपाल हुनु
वाखारी मासेन भनेको त मैले बुझिनँ पो होला नि होइन, सिरिमासेन पो भन्नु।
सिरीमा
ल है त अब उतापट्टि के गुम्बा जस्तो खोइ के आयो, ग्याङहरू यता यता हिँड्दैछन्।
इन्जोय भइरहेको
तर यो बानी नभएर मलाई एकैछिन हात गलिहाल्ने रहेछ क्या।
गाह्रो छ। अघि उकालो भएर चाहिँ हामीले के गरेको चाहिँ, उकालो भएर चाहिँ हामीले खिच्न पाएनौँ, त्यही गाह्रो थियो,
उकालोमा त झन् सकिन्न, खुट्टा बोक्नु कि मोबाइल बोक्नु कि लहरो बोक्नु हुन्छ त।
अलिकति गाह्रै थियो त्यहाँ चाहिँ।
मैले मुजगासी नै थियो। अब यहाँबाट चाहिँ ल सम्म पाइसी त कसले होइन, सबैले हो नि सम्म पाइसी त।
हामी चाहिँ फेरि सबै नियमको पढेको तरुण दासी हो, को कसले नियमको बुझ्नुहुन्छ
ल
नाखामा देख्यो
हे वा
सोरे दायो नै
यो नाखामा चाहिँ मैले यो वान पिस हेर्दा हेर्दा सिकेँ हो क्या।
सब वान पिस मात्रै हेर्ने छन्, मलाई केही थाहा छैन फेरि।
हेर न रमाइलो छ नि त्यो पनि,
जेन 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 वाकारीमा छन्।
ल अब एकछिन राम्ररी एकछिन ल हात गले।
ओमोसिरै देख्ने।
उयो यहाँ गएर एकछिन सासिन हाम्रो दुई अनि ल
अब
त्यहाँबाट फोटो हान्न पाइँदैन उयो यो रोड त देखाउनु पऱ्यो नि त
गाह्रो चाहिँ गाह्रो छ, तर वर्थ it छ।
ए ला अघि नै हेर, अघिको जस्तो गर्नुपर्ने नि हामीले, त्यो उताबाट क्या हिँडेको क्या,
के
है। यसमा चाहिँ सही हुन्छ नि तर अब आउँदाखेरि
सही देख्छ नि।
ल
ल है यहाँ अब हामीलाई नेचरले चाहिँ नि अब गिफ्ट नि दिएको छ। ए असिना त बुरुरु माथि गयो भने हिउनै पर्छ केटाहरू यहाँ रमाइलो इन्जोय।
भइरहेछ।
ए
यस
हिउँ त, ए हिउँ त नभनौँ अब माथि गयो भने चाहिँ 100 हिउँ। ए असिना असिना बर त्यो मसिना मसिना त्यो मलको दाना जस्तो आएको छ।
यस
अब माथि त 100 हिउँ। ठिक छ ठिक छ।
हामीले देखाउन सकेनौँ, क्षमाप्रार्थी छौँ, तर हामी feel, we can feel it.
अब देखिन्न, अब देख्न त देखिन्न, अब असिना देखाउनु।
हल्का हल्का
ल है ल, अब के चाहिँ देखाउने होला यार। ल अनि
मारेको छैन।
मारेको हो नि यार नेचरले त।
यता यता हामीलाई पनि
ल केटाहरू यहाँ खै के के क्रिकेट खेल्ने भन्छन्, जहाँ गयो नि क्रिकेट, क्रिकेटका भूतहरू। यता जान्छु म। ल
यस्तो छ होइन। त्यहाँ फेरि अब के भन्नु ल, गाह्रो साध्य छ।
खानासाना खाएर मास्तिर अब चाहिँ सिधै काहीँ नरोकिकन सिधै पाँच पोखरी। अब 3 घन्टा भनेको छन्, हेरौँ अब कति घन्टा, यत्तिको हिँडायो भने त 3 घन्टा होइन 4 घन्टामा चाहिँ पुगिन्छ जस्तो लाग्यो मलाई। अब केटाहरूको हिँड्ने पारा ए यस्तो छ, यस्तो छ, के भन्नु मौसम त त्यही त हो नि, हिउँ कुहिरो, ए कुहिरो त नभनौँ बादलै भनौँ होला हौ यसलाई त, बादलै माथि भइसक्यो हामी त। अनि भइसक्यो अब केटाहरू हुँदैन नि, म त यत्तिकै गफ गर्दा गफ गर्दै एकैछिनमा पुगिदिन्छु, तर केटाहरूको माया लाग्ने क्या। हेर्नु न त ल हिँडाइ यिनीहरूको यस्तै छ बाटो। अघि मेरो जिउमा पुगेको थियो, जिउ, जिउइची, जिउनी, जिउसान, जिउयोन, जिउगो, जिउरोकु, जिउनाना, जिउ हाची, जिउक्यु, निज्यू। अब चाहिँ म राम्रो
हेलो मिनासान कन्चिवा। अब हामी हिँडिरहेछौँ, कहाँ हिँडिरहेछौँ? पाँच पोखरी हिँडिरहेछौँ। त्यो त अघि नै पनि भनेको हो हामीले, त्यो पनि भनिदिउँ न यसो सुन्नुहोस् सबैजनाले। तोमोदाचीहरू यहाँ दुईजना छन्, अब हिँडिरहेछन्। उता खोइ को आउँदै रहेछ नि, हेर बाटो, हेर बाटो हिउँ परेको छ। ऊ ल अब के भन्नु अरू अब है तपाईँहरूलाई, हामी अब यस्तै हो हिँडिरहेछौँ, हिउँ खेल्दै। हेर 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 दुईजना
यसले गर्दाखेरि अब हाम्रो यहाँ सम्बन्ध बिग्रिनु भएन। अब
दुईजना हेर दुईजना यहाँ हिउँ खेल्यो हिँड्यो।
सम्बन्ध
ल ल कस्तो छ
उता आन्टीहरू हिँड्नु शेर्पाहरू हो क्या है।
सोध न,
रामसान को को मिते।
हिँड्नु हिँड्नु धेरै रोकिसक्यो क्या हामी।
आइपुग्न लागेँ, त्यहाँ छन् तर देखिँदैन होला है। यस्तो छ ठाउँ त, गाह्रो तर गाह्रो छ। यार खुट्टा दुखिसक्यो। त्यो नियममा गन्दै गइरहेछ, झुकिसकेको थिएँ। कस्तो यो कि माथि चढेर खिच्छु।
चिप्ला हेर त यहाँ त कसरी लड्छ ल
यो के हो भन्छु क्या म। ल ल हेरौँ ल।
जताततै।
हो क्या हो मलिङ्गा। फाइनली है गाइज, फाइनल्ली ए ल अन्तिम डेस्टिनेसन फाइनल। गाह्रो चाहिँ अति गाह्रो। अब ऊ त्यसमा बस्ने होला, त्यसमा हो केटाहरू जाँदैछ। गाह्रो चाहिँ गाह्रो ओभर। अब भोलि हामी यहाँबाट उता हो कि सायद अलिकति भन्ने थियो, तर चिसो यत्रो हिउँ परेको ल होइन त, एकदम बन्द धमाधम बन्द छ। ल फाइनल्ली पोखरी उतै हो।
अन्नपूर्ण हो क्या
फाइनल्ली गाइज ल
हिमाल?
ल here is the key.
यस्तो होइन त भने यस्तो छ। यो हो क्या अब देखाउनु पऱ्यो भने म सबै सिकिसक्यो रामसँग। राम को हो त नि यहाँ?
आफूलाई धेरै फोकस गर्नु पऱ्यो
ल अब सनराइज हेर्न उहाँ डाँडामा पुग्ने भनेको यहीँबाट भयो।
यहीँबाट भयो हाम्रो लाइफ भ्यू पोइन्ट यहीँ भयो नि।
ऊ त्यो डाँडा भन्नु होला, हिमाल हो नि फेरि त्यो अगाडिको यो
हामी त्यो चाहिँ अब नोकरी गरेर जाँदैछौँ।
डाँडा होइन हिमाल हो, हिमाल।
हाम्रो हिमाल भने पनि त्यही हो, भ्यू पोइन्ट भने पनि यही हो।
आम्मा त्यो दाजु पनि पो आँट गरेर हिँडेछ नि यार।
सुत्नेवाला दाजु
होइन यत्तिको आइस
जो उता बस, म यहाँनिर क्ल्याक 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 हानिदिन्छु भिडियोमै
के क्ल्याक क्ल्याक क्ल्याक
फोटो क्या। उयो ढुङ्गामा फुत्त बस्यो भए कस्तो, उयो कस्तो ह्यान्सी आएको यार रामलाई त। पह म यहाँबाट हान्न खोज्छु हेर त। आम्मामा यता आउँदा शुभम एकचोटि सही नै आएको छ यार। जाऊ शुभम जाऊ, यहाँ हेर्न आउनु। 3 2 1। ए बबाल। ल समात त म टोपी लाउँछु क्या। फोटो खिच्दाखेरि क्याप होइन, बिना क्याप चाहिँ नखिच्ने क्या कपाल। हेर न यहाँ कपाल कस्तो भयो होला।
हल्का हल्का माथि राख ल, अनुहार चाहिँ
अब सनराइज हेर्ने भनेको यहीँबाट सनराइज भइसक्यो। अझै उहाँ आधी घन्टा, धेरै होइन जम्मा आधी घन्टा
यतिको लागि त आएको होइन, जानुपर्ने हुन्छ।
यत्तिको लागि आएको। अर्को यता छ, काप्रा कुप्रुक पर्न थालिसक्यो।
किन मऱ्यो भने त अब मरिहाल्छ
अब यस्तै छ।
त्यो हेर्ने क्या
देखाइ ल, जहाँ हिँड्छौँ हामी छाप बसाएर हिँड्छौँ भन्छ नि, त्यस्तै भएको छ।
हाम्रो त छाप पनि बस्दैन। हेर न है माथि माथिबाट कि
खोज यार अझ नि झुल्किँदैन त।
तर भ्याउनु कुन है
सेन्सीहरू उहाँ डाँडा हरियो लुगा लम्बा।
कुद्न चाहिँ नखोज है, कुद्न चाहिँ नकुद है, कुद्न नकुद भनेको।
चाहिँ भिडियो खिच्दैछु है त गाइस। र यत्रो माथि गएर त्यहाँ माथि टुप्पोमा गएर आएको हामी। यहाँ माथि ठ्याक्कै यहाँ हो ल। रमाइलो छ जिन्दगी। ओ त चिक्री खेल्दै रहेछ मान्छेहरू। ऊ त्यहाँ अघि निस्केको भनेको त्यहाँ माथि यता ताचुवा कोही देश पर। ए तिनीहरूले त के बोकेर लग्दैछ यार, त्यो स्लाइड हान्नेवाला क्या हो, त्यो जस्ताको टिन है। ल है त हामी सबैजना यहाँ पाँच पोखरीमा आइसकेको छौँ। बिहान बिहान early in the morning at 6 o'clock मिनासान। अब रामसान यहाँ खुट्टा धुँदै हुनुहुन्छ र गणेश पनि खुट्टा धोएर बसिसक्नु भइसकेको छ। म चाहिँ केही गर्दिनँ किनकि एकदम चिसो छ पानी। पहाड हेर्नुहोस्, यहाँ पनि पहाड, ल सबै पहाड ल हेर्दै जानुहोस् सबैतिर। अब तपाईँहरू आउनुभयो भएन मलाई थाहा भएन, तर एकचोटि आउनै पर्छ यस्तो ठाउँमा।
ओ टिस्यु ल्याउ न पुसौँ, ल्याउ त।
ल त साई गाइजहरू सानारा खा।
युकी फुरुरु
उहाँ हुनुहुन्छ हाम्रो सेन्से महानासिए, यस्तै भन्छ होइन।
कसो औँला चाहिँ देख्दैन।
अरे के हो यो?
यो त के भएको, जहिले हिउँ जहिले हिउँ, हेत्तेरी कति खेल्नु झिउ, म त खेल्दिनँ हौ हिउँ पनि।
ल देखिरहेको छ कि छैन?
हो त अनि एकदम देखिरहेको छ।
ल ठिक छ।
खोइ के भएको यो, आउँदा पनि हिउँ, जाँदा पनि हिउँ, खेल्न मजा त्यस्तै।
यस्तै छ क्या।
पक्क लाग्ने यार, यो हिउँ पऱ्यो होइन यो।
अब यत्तिको हिउँ परेपछि त हामी के होला त?
फेरि यहाँ हिउँ उता घाम लागिरहेको छ फेरि,
अनि
झ्याउनै लाग्ने भइसक्यो। हेत्तेरिका के चाहिँ गर्ने होला? ल यार के भन्छ यार, डेटा सर्कुलर अफ सफ भन्छ त।
फुरुरु फुरुरु
चोत्तो बोसी अनेगाइसमास।
नेचरको अगाडि यसरी बोले भए तिमीहरूलाई बुझ्थ्यो होला नि केही।
अनि बुझ्ने
ल अब हामी रहेको छौँ चट्ट पाएर।
हुन नहुनु
हामी एकदम हामी कनेक्ट भइसक्यौँ कि नेचरसँग।
मर्नु नै पर्छ भने एक दिन त छोडिदिउँ नेचरको लागि।
र यस्तो हिउँ परेको छ, के गर्ने हो? मैले त दिक्क लागिसक्यो भने छ हिउँ परेको।
ल लौरै बिर्सेँ क्या मैले त। हेत्तेरी कफीको चक्कर यार।
लिएर आउँछौ।
होस् अब होस्, म यतिकै सक्छु।
अहिले लहरो बिर्सिसकेको छन्।
अब त्यहाँ जिपहरू त्यो गरेर पुरै
ए हामी यस्तो बाटो आएको थियो र,
मेरो चाहिँ त्यो 5 यात्रा रहेछ कि
खै मैले त्यो अघि नै यस्तै देखेँ।
हामी यस्तो बाटो त आएको छैन जस्तो लाग्यो।
धन्यवाद भन्नु।
हेर मान्छेहरू आएको, के भएको होला यस्तो है?
यिनीहरू कस्तो भनेर भन्नु नि पाएन एउटा कसरी लिएर जाने है भनेर तलैबाट गर्यो लिएर। त्यहाँ दिदीहरू होइन, यिनीहरूले त हो त।
ल है गाइस, हामी कहाँ आइसक्यो? के हो यो? पाङसिङ बिसाउने। के हो यो पाङसिङ बिसाउने भन है? यो हामी यस्तो ठाउँमा आइपुगेको छौँ र ठाउँ पनि राम्रो छ एकदम। किरै यहाँमा देख्ने
हाम्रो टार्गेट कहाँ भनेर देखाइदिनु जुम गरेर।
हाम्रो टार्गेट चाहिँ कता भन्दाखेरि त्यहाँ उयो देख्दैन कि देख्छ, ऊ यहाँ हो, यहाँ तपाईँहरूले देख्नुभयो कि भएन, तर यो हो हाम्रो टार्गेट चाहिँ छिम्ती।
म त त्यहाँ
दुई डाँडा काट्नु परेको छ।
भयो नि त।
हाम्रो सेन्से पनि आउनु भइसकेको छ। तातो तातो पानी
नानीको
कस्तो हात आउँदो रहेछ है यसरी, यो अलि यस्तो गर्यो भने यत्तिको ल्याउनु पर्ने रहेछ यसरी। ल है त गाइस, हामी यति नै हो।
फ्रम नेपाल टु पाँच ओह्रालो झर्दैछ।
राम्रो छ।
दिमागै अब कहाँ पुगिसक्यो पुगिसक्यो हिँड्दा हिँड्दा
के गर्नु हिँड्दा हिँड्दा हालत टाइट भइसक्यो त। अनि
बाटो बिर्सेर हामी त अब यहाँ आइपुगेर छोटो फोटो सोटो पनि खिचियो, फ्ल्यासिङहरू। अब घरतिर लाग्ने हामी।
अब 2 घन्टामा घर ठ्याक्कै घर पुगिन्छ।
अरूको घर त घरै हो। ल यति भन्दै राख्नु चाहे।
ओह्रालो झर्दैछ। अब चाहिँ हामी यो टुप्पी डाँडाबाट अघि सरिसकेका छौँ। देउराली चाहिँ उता देखिन थालिसक्यो, ऊ देखिसक्यो। अब देखिने बित्तिकै दौडिन थालिहाल्ने हो। हामी चाहिँ फेरि त्यस्तो खालको छौँ क्या, के अब केटाहरू जिस्काउँछ नि, जिस्काउने अब खुट्टा केटाको मान्छे चाहिँ खुट्टा तानी केटा नै हुन्छ नि भन्छन् नि, त्यस्तै हो। मैले आज थाहा पाइसकेँ, मैले चाहिँ आज थाहा पाएँ। यो हल्ला गर्छ क्या, यो फुची अलिक बेसी हल्ला गर्ने भएको छ।
केटा मान्छेको खुट्टा तानी केटै मान्छे हुन्छ, स्ट्याम्प लगाएर राख्नु।
यो बानी नभएर नि होला, एकछिन समात्ने बित्तिकै हात गल्ने, हात गलिहाल्छ।
स्टेप होइन ठ्याप्प।
अब कानमा एउटा ट्याक्क फुल हालेर चाहिँ नि ऊ भएर चाहिँ नि हामी अब हिँड्न पर्ने हुन्छ।